विश्वप्रेम अधिकारीज्यू अत्यन्तै बहुआयामिक व्यक्तित्व। उहाँका कविता सङ्ग्रहहरू पनि छन्, निकै राम्रो कवि। समालोचनाका पुस्तकहरू पनि छन्, समालोचक। लोक साहित्यको अलिकति सङ्केत गर्नुभयो, लोक साहित्यको राम्रो अध्येता, लोक साहित्यको अनुसन्धान गरिएका पुस्तकहरू पनि छन् उहाँका। अलिकति उहाँले पोख्नुभयो, लोक साहित्यको अध्ययन गर्नेहरूले यताउता चोरचार पारेर लेख्छन्, स्थलगत अध्ययन गरेर लेख्दैनन्। वास्तवमा त्यो पीडा उहाँले व्यक्त गर्नुभएको हो। अर्को संयोग पनि मिठो भएको छ, नवराजजीलाई देखेपछि ठ्याक्कै सम्झेँ मैले, सायद 74 सालमा हुनुपर्छ, नवराजजीलाई स्याङ्जा साहित्य प्रतिष्ठानले पुरस्कार समर्पण गर्दा म नै प्रमुख अतिथि थिएँ। त्यतिखेर हामी यहाँबाट सँगै गएका थियौँ, विश्वप्रेमजीले बोलाउनु भएको थियो। र अर्को कुरा भनिदिउँ यहाँहरूलाई, म एकपटक स्याङ्जा गएको बेलामै बाहिरहरूबाट पनि थाहा पाएँ। स्याङ्जा त दुई तिन पटक गएँ, तर साहित्यिक सन्दर्भमा दुई पटक गएको छु। स्याङ्जामा उहाँलाई स्याङ्जाको नेपाली साहित्यको स्याङ्जाको मोतीराम भट्ट भन्दा रहेछन्। धेरैलाई उत्प्रेरणा दिने, धेरैका रचना प्रकाशन गर्ने, छपाउने, लेख भन्ने, प्रेरित गर्ने र उहाँको स्याङ्जाको मोतीराम भनेर जुन उहाँले त्यो प्राप्त गर्नुभएको छ, वास्तवमा त्यो ठुलो कुरा हो। र स्याङ्जा सधैँ उहाँप्रति मलाई लाग्छ नतमस्तक छ। यो साहित्यिक पत्रकारिता क्षेत्रमा उयो मैले पनि एउटा मधुलिका भन्ने पत्रिका जमानामा निकै मिहिनेत गरेर निकालिएको थियो। 14-15 अङ्क निकालियो, त्यसपछि सकियो त्यसको इतिहास, इतिहासमा मात्र सीमित छ। किन भन्दा भयङ्कर गाह्रो हुँदो रहेछ। आफ्ना कृतिहरू निकाल्न बरु सजिलो, पत्रिका निकाल्न एकदमै गाह्रो। र त्यस्तो गाह्रो काम गरेर कुनै पत्रिकाको शताङ्क कटाउनु, 100 अङ्क कटाउनु भनेको मलाई लाग्छ ठुलो तपस्या र साधना हो। जुन कुरा यहाँ सम्मानित हुनुभएका, यही सम्मानबाट पुरस्कारबाट सम्मानित हुनुभएका साहित्यिक पत्रकारहरूले जुन पत्रिकाहरू सम्पादन गर्नुभएको छ, रामप्रसाद पन्तजी हुनुहुन्छ, नवराजजी हुनुहुन्छ, होइन, अनि अब चुडामणि रेग्मीकै कुरा गरौँ, विश्वप्रेम अधिकारी, रजस्थल, सबै पत्रिकाहरूका 100 अङ्क कटेका छन्। सानोतिनो कुरो होइन 100 अङ्क कटाउनु। र त्यसो भएको हुनाले अझ विशेषाङ्कसहित बिचबिचमा अघि फेहरिस्त नै गर्नु दिनुभयो विधानज्यूले, एक दुई विशेषाङ्क त मेरा पनि छापिएका छन्, विशेषाङ्क पनि सानो हो र यति यति मोटो मोटो एउटा भागमा नहटाएर अर्को भागमा, होइन, एउटा विश्वेश्वर प्रसाद कोइरालाको विशेषाङ्क त दुई भागमा छापिएछ। भनेपछि त्यो आकारले ठुलो भएर त्यो सानोतिनो साधना र समर्पणले त्यो कुरा हुँदैन। त्यसकारण मलाई लाग्छ अघि श्रीओमजीले भन्नुभयो झैँ यो पुरस्कार सम्मान स्वीकार गर्नुभयो विश्वप्रेम अधिकारीज्यूले, संस्था पनि सम्मानित भएको अनुभूति भएको छ। र अझै उहाँको दीर्घ जीवन, अघि उहाँले भन्नुभयो झैँ रजस्थललाई फेरि गति दिएर अगाडि बढाउने प्रेरणा, सहयोगी हातहरू सबै कुरो जुटुन्, यसका लागि म शुभकामना भन्छु। र अत्यन्तै उपयुक्त पात्रको चयन यो पुरस्कार कोषले गरेको छ, त्यसका लागि संस्था पनि साँच्चै सम्मानित भएको छ।